प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार, तीन तहको सरकार रहेका छौँ र हामी एकजुट भएर अगाडि बढ्यौँ भने हाम्रो धरानलाई सुन्दर सहर बनाउन सक्छौँ। विपद भन्ने कुरा बाजा बजाएर आउँदैन, त्यसकारण हामीले घर बनाउँदाखेरि पनि 10 तला घर बनाउँदाखेरि हिजोको विपद देख्दाखेरि हामी आफैलाई दुःख लाग्यो। हाम्रो दमकलहरू 10-15 वटा गएको थियो, तर आगो निभाउने सम्भावना भएन। यो वर्ष हामीले 2082 साललाई एउटा पर्यटन वर्षको रूपमा हामी मनाउँदैछौँ। कोशी प्रदेश सरकारले यो वैशाख 1 गतेदेखि हामीले पर्यटन वर्ष मनाउँदैछौँ। दिनहरूमा हामीले स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तीन तहको सरकार छ। तिनै तहको सरकारले हामीले गर्नुपर्ने काम कर्तव्य के हो, जनतालाई सेवा दिनको लागि हामीले के गर्नुपर्छ भनेर अगाडि बढ्यौँ भने मात्रै हाम्रो धरानको समग्र कोशी प्रदेशको विकास भएर जान्छ र समृद्धि भएर जान्छ।
अब म यस गरिमामय सभालाई आफ्नो मन्तव्यसहित सम्बोधन गरिदिन हुन समय उपलब्ध गराउँदछु। सर्वप्रथम प्रदेश सभा सदस्य माननीय यशोदा कायस्थज्यू।
16औं नगरसभाका अध्यक्ष तथा नगरपिता हर्कराज राईज्यू, कोशी प्रदेशका सभाका माननीयज्यूहरू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न पार्टीबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, नगरसभामा आमन्त्रित लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र उपमहानगरपालिकाका कर्मचारीज्यूहरू र सुरक्षा निकायका साथीहरू, सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक न्यानो अभिवादन टक्राउँदछु। सर्वप्रथम त आज हुन गइरहेको धरान उपमहानगरपालिकाको 16औं नगरसभाको पूर्ण सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धरान कोशी प्रदेश एक सुन्दर सहर र सुसंस्कृत सहरको रूपमा स्थापित रहेको छ। धरानलाई एउटा तराई र पहाडको सङ्गम स्थल रहेको भनेर एउटा सुन्दर सहरको नाममा चिनारी पनि भएको सहर हो। र पूर्वी पहाडी क्षेत्रको ढोका धरान बढ्दो सहरीकरण र बढ्दो जनसङ्ख्याको चुनौती र अवसरलाई सामना गरिरहेको छ। जनता सुरक्षा र सुशासन र विकासको खोजीमा छन्, जुन हामी आज सबै जनप्रतिनिधिहरूले आफ्नो ठाउँबाट दिनुपर्छ। यसको लागि हामी सबै सङ्घ, प्रदेश र स्थानीय सरकारले इमान्दारीपूर्वक आफ्नो ठाउँबाट पुरा गर्नुपर्दछ। धरान उपमहानगरपालिका हालको विकासक्रममा जनअपेक्षा अनुसार अगाडि बढिरहेको छ र भए तापनि अगाडि बढिरहे तापनि यस नगरवासीहरूको आवश्यकता पूर्ण गर्न हामी सबै जनप्रतिनिधिहरू अझै बढी क्रियाशील रहनुपर्छ। नगरपिताले खानेपानीको लागि गरिराख्नु भएको प्रयास नगरवासीहरूले सकारात्मक रूपमा लिएको मैले महसुस गरिरहेको छु। यसैसँगै नगरपालिकाले स्वास्थ्य र शिक्षामा पनि विशेष ध्यान दिन आवश्यक रहेको छ। र हाम्रो पहिलो प्राथमिकता भनेको नै हामीले आज 82-83 को पनि बजेट विनियोजन गर्न लागिरहेका छौँ आउँदो वर्षको लागि, जुन कोशी प्रदेश सरकारले भर्खरै स्थानीय पालिकालाई प्रदेश सरकारले एउटा योजना ब्याङ्क तयार गरेर बजेटहरू विनियोजन गर्ने भनेर हामीले यो कार्यलाई अगाडि बढिरहेका छौँ। त्यसकारण अहिले हामीले हाम्रो सबैभन्दा पहिलो प्राथमिकतामा हामीले शिक्षा र स्वास्थ्यलाई, युवा उद्यमशीलतालाई र पर्यटनको क्षेत्रबाट हामीले हाम्रो आर्थिक वर्षमा हामीले बजेटहरू विनियोजन गरेर हामीले आउँदो वर्षमा हामीले हाम्रो जनताहरूलाई, हाम्रा बालबालिकाहरूलाई शिक्षाको क्षेत्रबाट हामीले लगानी लाउनुपर्छ। बालबालिका हाम्रो भविष्यका कर्णधार हुन्, त्यसकारण बालबालिकाको भविष्यलाई उज्जवल बनाउनका लागि हामीले पहिलो प्राथमिकतामा राखेर हामीले बजेट विनियोजन गर्नुपर्छ। त्यस्तै गरेर स्वास्थ्य हाम्रो एकदमै आधारभूत, स्वास्थ्यमा हामीले धेरै काम गर्नुपर्नेछ धरान उपमहानगरपालिकाबाट। त्यसकारण हामीले यो धरानमा एउटा नगर अस्पताल नभएको अवस्थामा जनताले धेरै सरकारले दिने सेवा सुविधाहरू प्राप्त गरिरहेको छैन। त्यसकारण मैले गत हप्ता मात्रै काठमाडौँमा गएर सम्माननीय प्रधानमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू, अर्थमन्त्रीज्यूलाई धरानमा नगर अस्पतालको आवश्यक रहेको भनेर जानकारी पनि गराएर आइसकेको छु। र अर्थमन्त्री, स्वास्थ्य मन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा सकारात्मक सन्देश दिएर पठाउनु भएको छ। नगरपालिकाबाट एउटा कार्यपालिकाको बैठकको निर्णय र नगर अस्पताल बनाउनुलाई स्थानीय सरकारले एउटा मागपत्र दिनुभयो भने हामीले धरानमा एउटा नगर अस्पताललाई अगाडि बढाउँछौँ भन्ने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। र मैले अहिले भर्खरै हाम्रो नगरपितालाई त्यो दर्ता गरेको चिठी पत्रहरू मैले हस्तान्तरण गरिसकेको छु। र आम नागरिकले आज यस नगरसभाबाट सम्पूर्ण कार्यपालिका सदस्य, वडा अध्यक्षज्यूहरू, वडा सदस्यहरू, हामी धराने सम्पूर्ण आम नागरिकले एउटा नगर अस्पताल बनायौँ भने मात्रै हामीले सरकारले दिएको सेवा सुविधाहरू प्राप्त गर्न सक्छौँ। धरानमा एउटा ठुलो हस्पिटल बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको छ, तर हामीले एउटा सिटामल पनि हामीले सित्थैमा पाउन सकिरहेको छैनौँ। त्यसकारण आजको दिनमा हामीले आम नागरिकले सरकारले दिएको सेवा सुविधा, स्वास्थ्यसँग सम्बन्धित सेवा सुविधाहरू आम नागरिकले हामीले पाउन नसकेको कारणले हामीले धेरै दुःख भोग्नु परिरहेको छ। त्यसकारण यो नगर अस्पताल बनाउनका लागि धरानमा स्थापना भएका धरानमा सर्वसाधारण जनताले सरकारद्वारा प्रदान गरिने निःशुल्क औषधिहरू र सेवाहरू प्राप्त गर्न सकिरहेको छैन। त्यसैले धरान 1 नम्बर वडामा जुन पहिला स्थानीय सरकारले धरानले नै सञ्चालन गरेको धरान नगर अस्पतालमा 1 बिघा 10 कट्ठा जग्गा अहिले पनि रहेको छ। त्यो जग्गा जमिनलाई हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नगरवासीको सेवा र सहयोगको लागि प्रदान गरेका थियौँ। तर त्यस जमिनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सहयोग गर्न सकिरहेको छैन। त्यसकारण सङ्घीय सरकारले स्थानीय पालिकालाई नै नगर अस्पताल सञ्चालन गर्ने अधिकार दिएकोले यस नगर अस्पताल बनाउन सोही जग्गामा नगर अस्पताल निर्माण र गर्न र सञ्चालन गर्न अब हामीले ढिलाइ गर्नु हुँदैन। यसतर्फ नगरपालिकाले तुरन्तै लाग्न आवश्यक रहेको छ। यसमा नेपाल सरकारसँग आवश्यक सहयोग र समन्वयको लागि मेरो हरदम सहयोग र साथ रहनेछ र हाम्रो धरानको समग्र विकासको लागि हामी एक भएर गऱ्यौँ भने हाम्रो काम अगाडि बढेर जान सक्छ। र आज हामीले हरेक क्षेत्रबाट धरानलाई, हाम्रो धरानलाई राम्रो धरान बनाउनलाई, सुन्दर सहर बनाउनुलाई हामी आफै प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार, तीन तहको सरकार रहेका छौँ र हामी एकजुट भएर अगाडि बढ्यौँ भने हाम्रो धरानलाई सुन्दर सहर बनाउन सक्छौँ। र अहिलेको आवश्यकता, हिजो मात्रै हाम्रो इटहरीमा विपद आइपुग्यो, आगो लागि भयो।
त्यस्तो विपद व्यवस्थापनमा न्यूनीकरण गर्ने कुराहरू पनि स्थानीय सरकारलाई, हामी सबै तीन तहको सरकारले कसरी अब यसलाई न्यूनीकरण गर्न सक्छौँ? विपद भन्ने कुरा बाजा बजाएर आउँदैन। त्यसकारण हामीले घर बनाउँदाखेरि पनि 10 तला घर बनाउँदाखेरि हिजोको विपद देख्दाखेरि हामी आफैलाई दुःख लाग्यो। हाम्रो दमकलहरू 10-15वटा गएको थियो, तर आगो निभाउने सम्भावना भएन, पानीको फोहोरा माथि नै चढेन। त्यसकारण हामीले आउने दिनहरूमा बाढी पहिरो, आगो लागि विभिन्न प्रकारका विपदहरू आउन थालेको छ अब यो सुक्खा मौसममा। त्यसकारण हामी तिनै तहको सरकारले आउने दिनहरूमा दमकलहरू प्रविधि मैत्रीको दमकल राखेर सेनाहरूलाई ट्रेनिङ दिएर विपद पर्दाखेरि हामीले कसरी काम गर्ने भन्ने कुराहरू राम्रोसँगले प्रशिक्षण दिएर अगाडि बढ्यौँ भने हामी अनि मात्रै विपदलाई न्यूनीकरण गर्न सक्छौँ। हाम्रो बजेट भनेको चाहिँ हामीले खालि भौतिक पूर्वाधारलाई मात्रै हेरेका छौँ। मानव संरचना नै पहिलो प्राथमिकता हो। हामीले मानव संरचनाको विकास गऱ्यौँ भने मात्रै अनि हाम्रो देशको विकास हुन सक्छ। त्यसकारण हामीले आज शिक्षा, स्वास्थ्य, युवा उद्यमशीलता र पर्यटन यो चारवटा विषयमा हामीले आउने 82-83 को बजेट विनियोजन गऱ्यौँ भने हाम्रा बालबालिकाहरूले राम्रोसँगले अगाडि बढ्न सक्छ र हाम्रा बालबालिकाहरू विदेश पलायन हुनबाट पनि रोकिन्छ। त्यसकारण आजको यो नगरसभामा हामीलाई प्रदेशसभा सदस्यहरूलाई निम्ता गर्नुभएर केही कुराहरू राख्ने अवसर दिनुभएकोमा धरान नगर उपमहानगरपालिकाका नगरपिता सम्पूर्ण कार्य समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरेर यो वर्ष हामीले 2082 साललाई एउटा पर्यटन वर्षको रूपमा हामी मनाउँदैछौँ। कोशी प्रदेश सरकारले यो वैशाख 1 गतेदेखि हामीले पर्यटन वर्ष मनाउँदैछौँ। पर्यटनको सम्भावना धेरै छ। त्यसकारण हामीले हाम्रो देश कृषि प्रधान देश छ, जलस्रोतको धनी हो। ऋषिमुनिहरूले जडीबुटीहरू उत्पादन गरेर सयौँ वर्ष बाँच्नु भएको थियो। त्यस्तो हाम्रो देश एउटा यस्तो देश हो जसले चाहिँ हामीलाई प्राकृतिक सौन्दर्यताले भरिपूर्ण भएको देश र हामीले अब आउने दिनहरूमा यो काममा हामी अगाडि बढ्यौँ भने जुन हामी पर्यटनको कुरा गर्छौँ, तीनवटा हिमालहरू छन्, सगरमाथा, कञ्चनजङ्घा र मकालु। तीनवटा हिमालहरूको क्षेत्रमा हामीले बाटो बनाएर र त्यहाँ होटेलहरू, होमस्टेहरू सञ्चालन गऱ्यौँ भने 3 दिनसम्म आएर बस्ने हाम्रा पर्यटकहरू भित्रिन थाल्यो भने अवश्य पनि हाम्रो समृद्धि बढेर जान्छ। त्यसकारण अबको दिनहरूमा हामीले स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तीन तहको सरकार छ। तिनै तहको सरकारले हामीले गर्नुपर्ने काम कर्तव्य के हो, जनतालाई सेवा दिनको लागि हामीले के गर्नुपर्छ भनेर अगाडि बढ्यौँ भने मात्रै हाम्रो धरानको समग्र कोशी प्रदेशको विकास भएर जान्छ र समृद्धि भएर जान्छ। त्यसकारण आजको यस नगरसभामा शुभकामना मन्तव्य राख्ने अवसर दिनुभएकोमा सम्पूर्ण नगर पिताज्यू लगायत सम्पूर्णलाई नै म हार्दिक कृतज्ञता ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।